शेयर बजारमा लागेर शेयर कतिखेर बेच्ने, यो कुरा शेयर बजारमा सबैभन्दा बढी चासोको विषय हो र धेरैले सोध्ने, धेरै इन्भेस्टरले सोध्ने क्वेसन चाहिँ यो हो। धेरैले भन्दैनन् भनेर गुनासो आउने पनि यही हो। शेयर किन्नलाई चाहिँ धेरैले भनिरहेका हुन्छन् किन्नुहोस् किन्नुहोस् भनेर, बेच्नुहोस् चाहिँ यति बेला भनेर भन्दैनन्, किनभने बेच्नुहोस् भनेपछि गाली खाइन्छ। त्यसो भएको हुनाले शेयर कतिखेर बेच्ने त नयाँ लगानीकर्ताहरूलाई चाहिँ थाहा नै हुँदैन। यसको बारेमा चाहिँ केही कुरा बोलिदिनु पर्यो भन्ने कुराहरू छ साथीहरूको, त्यही कुरालाई लिएर आजको मैले भिडियो बनाएको छु। सबै साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत पनि छ र नमस्ते पनि छ होइन। अब आजको मैले तपाईँलाई टपिक भनिहालेँ, शेयर कतिखेर बेच्ने कतिखेर किन्ने भन्ने कुरो आजको भिडियोमा म तपाईँलाई आफ्नो जाने कुराहरू सेयर गर्दैछु। सबैभन्दा फर्स्ट कुरो त के हो भन्दाखेरि स्टक मार्केटमा चाहिँ सबैभन्दा धेरै जसो नयाँ लगानीकर्ताहरूले पहिलो पटक चाहिँ गुमाउनु हुन्छ होइन। किनभने गुमाउने भनेको मार्केटको चाहिँ साइकल नबुझेर हो। अहिले हामी खास कुन पोइन्टमा छौँ त भनेर धेरैलाई थाहा हुँदैन र योभन्दा अगाडिको अनुभवी लगानीकर्ताहरूले चाहिँ सधैँ के भनिरहेको हुन्छ भने शेयर किन्नुहोस् शेयर किन्नुहोस् भनिरहेको हुन्छ। किन्नुहोस् भन्दाखेरि चाहिँ सबैको वाहवाही पाइन्छ, बेच्नुहोस् भन्यो भने चाहिँ गाली गर्न थालिहाल्छ। स्टक मार्केट यस्तो ठाउँ हो। त्यही भएर शेयर बेच्नुहोस् भनेर खासै कसरी नभन्ने र एकदमै जोखिम लिएर भन्नुपर्ने भएको हुनाले यस्तो कुरोहरू पाइँदैन, भन्ने मान्छेहरू पनि पाइँदैन। अब त शेयर बेची हुन्छ भनेर हत्तपत्त कसैले भन्दैन, भन्ने बित्तिकै उसलाई गाली आउँछ, उस्तै पनि के के हुन्छ हुन्छ होइन। खासमा त शेयर किन्नुहोस् भन्नु र बेच्नुहोस् भन्नु एउटै चाहिँ सिक्काको दुईटा पाटाहरू हुन्। भनेपछि किन्नुहोस् भन्ने मान्छेले बेच्नुहोस् पनि भन्न सक्नुपर्छ र बेच्नुहोस् भन्ने मान्छेले किन्ने कहिले त्यो पनि भनिदिन सक्नुपर्छ होइन। त्यति भन्न सकिँदैन भने त अब बेच्दै नबेच्ने त शेयर हामीले त्यत्तिकै राखिरहने त होइन, कतिखेर बेच्ने त भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसको लागि चाहिँ आजको यो भिडियो बनाएको छु। सबभन्दा फर्स्टमा आजको भिडियोको स्टार्ट गर्नुभन्दा पहिलेबाट हामीले के बुझ्नु पर्यो भने तपाईँले आफूले आफूलाई क्याटेगोराइज गर्नु पर्यो, इन्भेस्टर हो कि ट्रेडर हो भनेर। इन्भेस्टर भनेको अलि लामो समयसँग होल्ड गरेर सेयरबाट चाहिँ नि विशेष गरेर त्यसको त्यो सेयर त्यो कम्पनीले कमाएको डिभिडेन्ड बोनस होइन, यी कुराहरूबाट प्रोफिट हुँदै जाने, सम्पत्ति जोड्दै जाने हिसाबले लगानी गर्ने मान्छे इन्भेस्टर भयो। ट्रेडर भनेको चाहिँ फ्लक्चुएसन, त्यो सेयरको मूल्य तलमाथि हुने मूल्यको घटबडबाट क्यापिटल गेन गर्नको लागि ट्रेड गर्ने, किनबेच गर्ने व्यक्ति चाहिँ ट्रेडर भयो। अब यो ट्रेडरको मेन फोकस भनेको फ्लक्चुएसनमा हुन्छ, त्यो सेयरको प्राइस तलमाथि भएको, त्यो तलमाथि त हुनैपर्छ शेयर बजारमा, अनि त्यही तलमाथिबाट उसले नाफा कमाउनु खोज्छ। त्यो कम्पनीले एकदमै राम्रो गरे पनि प्रब्लम भयो भने उसले बेच्छ त्यो सेयर, एकदमै कवाडी कम्पनी भए पनि त्यो फ्लक्चुएसन हुन्छ भने त्यो किन्छ उसले। भनेपछि ट्रेडरलाई चाहिँ त्यो कम्पनीको पर्फर्मेन्ससँग खासै मतलब हुँदैन, ऊ एकदमै सर्ट टर्मको लागि इन्भेस्टरको टाइम फ्रेम हेर्दाखेरि ट्रेडरको टाइम फ्रेम चाहिँ एकदमै सर्ट टर्म हुन्छ कम्पेरिजनमा होइन। त्यो टाइमको लागि चाहिँ उसले ट्रेडिङ गरिरहेको हुन्छ। अब जेनरली ट्रेडिङ भनेको चाहिँ एकदमै रिस्की काम हो। 95% of the traders in the world lose their money. त्यसो भएको हुनाले ट्रेडिङ गर्नुहोस् भनेर हत्तपत्त कसैले भन्दैन, म पनि भन्दिनँ, किनभने यो चाहिँ एकदमै लामो समयको एक्सपिरियन्स र नलेज चाहिन्छ ट्रेडिङ गर्नको लागि चाहिँ। टेक्निकल एनालिसिसको डिफ्रेन्ट पार्टहरू हुन्छ होइन, त्यसो भएको हुनाले गाह्रो चिज पनि हो, हत्तपत्त नयाँ मान्छेहरूले ट्रेडिङ गरिहाल्नु हुँदैन। अब जति पनि इन्डिकेटर अथवा चाहिँ जति पनि प्राइस प्याटर्नहरू, क्यान्डलस्टिक प्याटर्नहरू, सबै कुराहरू हेरेर कुनै एउटा चाहिँ मान्छेले ट्रेडिङ गर्छु भनेर सोच्छु भनेको चाहिँ त्योभन्दा पहिलेबाट उसले बुझ्नु पर्यो। वर्ल्डमा अहिलेका भेटेरान ट्रेडरहरू पनि वर्षौँसम्म होइन, मार्क मिनर्भिनी भन्ने चाहिँ ट्रेडरले 6 वर्षसम्म लुज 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 हारे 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 पैसा गुमाएको गुमाइ गरेको थियो अरे। 6 वर्ष भनेपछि अहिले हामी 6 महिना पनि स्टक मार्केटमा नलागेको मान्छेहरू ट्रेड गर्नु खोजिरहेको, धेरै स्टुडेन्टहरू, टिनेजका मान्छेहरू, युथहरू लागेको देखिन्छ। यो रिस्की कुरा हो। किन रिस्की कुरा हो भन्दा जति पनि कुराहरू जुन कुराहरूको बेसिसमा ट्रेडिङ गरिरहनु भएको छ उहाँलाई थाहा छैन कि त्यो चिज चाहिँ के हो भनेर, त्यो कसले बनायो, किन बनायो, त्यो किन त्यसरी प्रयोग भइरहेछ र किन यसले रङ धेरै जसो रङ दिइरहेछ भन्ने कुरासँग कम सरोकार राख्छन् है। त्यो बुझ्नलाई पनि अलिकति डेप्थमा नलेज चाहिन्छ। त्यो स्टडी नगरिकन चाहिँ ट्रेडिङ गर्ने खोजेपछि त्यहाँबाट चाहिँ लस नै हात पर्ने हो। त्यसो भएको हुनाले त्यतातिर जानुभन्दा इन्भेस्टर बन्नु चाहिँ अलिक बेटर अप्सन हुनसक्छ। तर इन्भेस्टर बन्यो भनेर सधैँ शेयर पाल्ने त कुरा भएन। अब एउटा टाइममा त बेच्नु पऱ्यो भने त्यो कहिले बेच्ने त भन्ने कुरो चाहिँ कसरी थाहा पाउनु त भन्ने कुरो चाहिँ मेन कन्सर्नको विषय हुन्छ। यहाँ मैले आज के लेखिदिएको छु भन्दाखेरि कुनै पनि मान्छेले शेयर कतिखेर किन्ने र शेयर कतिखेर बेच्ने त, त्यसको लागि चाहिँ उसले के जान्नु जरुरी छ भने सजिलो भाषामा भन्यो भने शेयर मान्छेले कतिखेर किन्छ भन्दाखेरि यो स्टक मार्केटको साइकल हेरेर किन्दैन, उनीहरूले पैसा भएको बेला किन्छ, पैसा छ भने शेयर किन्छ। तर हामीसँग पैसा हुनु र शेयर किन्ने उपयुक्त समय हुनु चाहिँ दुईटा छुट्टै छुट्टै फरक फरक कुराहरू हुन्। कहिलेकाहीँ शेयर किन्ने उचित समय हुन्छ, पैसा पनि हुन्छ, ठ्याक्कै म्याच हुन्छ। कहिलेकाहीँ शेयर किन्ने समय हुँदैन, बेच्नु पनि समय हुन्छ, यताबाट पैसा भइरहेको हुन्छ, यो बेलामा हामी शेयर किन्नु गयौँ भने फस्छौँ। कहिलेकाहीँ हामीसँग पैसा हुँदैन तर शेयर एकदमै किन्नु पनि समय हुन्छ, त्यति बेलामा हामीले ऋण गरेर भए पनि शेयर किन्नुपर्ने हुन नै सक्छ है। त्यो समय चाहिँ कसरी पत्ता लगाउने त भन्ने कुरो यहाँ म भन्दैछु। जनरली के हुन्छ भन्दाखेरि स्टक मार्केटको साइकललाई हामीले 7वटा जोनमा बाँड्न सक्छौँ है। यो मैले 7वटा जोन चाहिँ यहाँ लेखिदिएको छु। अब यसको बेसलाइन जोन भनौँ न, त्यो बेसलाइन जोन भनेर चाहिँ मैले यसलाई 0 इन्डिकेसन दिएको छु, 0 स्केलमा राखिदिएको छु, 0 पोइन्टमा, अनि यसलाई मैले नर्मल जोन भनेको छु होइन। स्टक मार्केटको एउटा साइकलमा नर्मल जोन भनेर चाहिँ कस्तो हुन्छ त, त्यो जोन भनेर चाहिँ के हो भन्दाखेरि जति बेलामा मान्छेले स्टक मार्केट भनेको के हो भनेर कुनै हलचल खबर केही पनि हुँदैन, कसैलाई मतलबै हुँदैन त्यति बेलामा। पत्रिकामा पनि शेयर बजारको बारेमा कुनै कुरै आउँदैन, खासै आउँदैन। अनि त्यति बेलामा शेयर मार्केटमा लागेका मान्छेहरू पनि अरू नै काममा व्यस्त भइरहेको हुन्छ, उनीहरूलाई शेयर बजारसँग चासो नै हुँदैन। किन भन्दा त्यति बेला चाहिँ शेयर बजार एकदमै कम घटबड भइरहेको हुन्छ, खासै बढे नि हुँदैन, खासै घटे नि हुँदैन। त्यही एउटा सर्टन रेन्जमा ढिक्ची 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 गरेर अल्छी लाग्दो दिक्क लाग्दो तरिकाले लामो समय चलिदिन्छ। त्यति बेलामा शेयर बजारमा पैसा पनि देखिँदैन, थोरै हुन्छ पैसा। हो, त्यस्तो बेलाको समयलाई चाहिँ हामी नर्मल जोन भन्छौँ। त्यसलाई हामीले इन्डिकेटरमा अथवा चाहिँ नि प्राइस चार्टमा हेऱ्यो भनेदेखि एकदमै सानो, यो मैले यस्तो ढिक्ची ढिक्ची बनाएको छु, सानो रेन्जमा चाहिँ फ्लक्चुएट भइरहेको हुन्छ। त्यो बेलाको क्वाइट जोन है, न्यारो फ्लक्चुएसन भएर खासै गडबड नभइकन शान्तसितले बसिरहेको अवस्थालाई चाहिँ हामी नर्मल जोन भन्छौँ। त्यति बेलामा सेयरको बारेमा कसैलाई चासो हुँदैन, पत्रिकामा कुनै समाचारहरू पनि आउँदैन, अनि डिभिडेन्ड यो बोनस सेयर भन्ने कुरो खासै वास्ता पनि हुँदैन मान्छेहरूलाई है। त्यस्तो समय चाहिँ नर्मल जोन हो। अब नर्मल जोनमा के भइरहेको हुन्छ भन्दाखेरि त्यो एउटा चाहिँ रेफरेन्स पोइन्ट हो है। त्यस पछाडि त्यो नर्मल जोनमा खासमा भएको चाहिँ के हुन्छ भन्दा धेरै लामो समय लगाएर मान्छेलाई दिक्क पारेर जोसँग सेयर होल्ड थियो होइन, त्यसलाई चाहिँ लामो समयसम्म त्यसको सेयरबाट केही फाइदै नदिने गरेर सानो रेन्जमा फ्लक्चुएसन गरेपछि मान्छेले भएको वाक्क दिक्क लागेर त्यो भएको सेयर पनि बेचुन् भनेर रिटेलरबाट चाहिँ अलि लामो बिग इन्भेस्टरहरूले स्मार्ट मनीले चाहिँ सेयर किनिरहेको हुन्छ। त्यही भएर यो फेजलाई चाहिँ हामी एक्युमुलेसन फेज भन्छौँ। एक्युमुलेसन फेज भनेको चाहिँ तल्लो बिन्दुमा आएर सेयरको सबैभन्दा तल्लो बिन्दुमा आएर चल्छ। अब उसो भए त सेयरको तल्लो बिन्दुमा किन्नु फाइदा होला भन्नु होला होइन, त्यति बेला पनि फाइदा नहुन सक्छ। किनभने यो एकुमुलेसन फेज कति वर्ष चल्छ भनेर थाहा हुँदैन। समय पनि त आखिर पैसा नै हो। आज 2200को रेन्जमा मार्केट हुँदाखेरि अथवा 2700को रेन्जमा मार्केट हुँदाखेरि मान्छेले आज किन्नु र आजभन्दा 2 वर्ष अगाडि 2000को रेन्जमा मार्केट हुँदाखेरि किन्नुमा आज किन्नु 2700को रेन्जमा किन्नुलाई पनि फाइदा हुनसक्छ। किनभने त्यो 2000को रेन्जमा किन्दा 2 वर्ष टाइम लस भयो उसको, कहीँबाट 15% ब्याजमा चाहिँ पैसा ल्यायो भने त 15 30% उसलाई लस भइसक्यो। अनि 30% लस भयो भने उसले किनेको स्टक आज 30% बढ्यो भने त भर्खर ब्यालेन्समा आउँछ त्यो, त्यति नबढाए पनि हुनसक्छ। भनेपछि त क्वाइट रेन्जमा यानि कि तल्लो बिन्दुमा किन्दैमा सेयर फाइदा हुन्छ भन्ने छैन। समय कति लाग्छ त, त्यो तल्लो बिन्दुमा कति वर्ष बस्नेवाला छ त्यसले पनि निर्धारण गर्छ। त्यही भएर यो क्वाइट रेन्जमा हुँदाखेरि पनि सेयर किन्नु बेस्ट डिसिजन चाहिँ नहुन सक्छ है। क्वाइट रेन्जबाट अब सेयर के हुन्छ त भन्दा त्यो स्मार्ट मनीले सेयर घुटमुटाइसकेपछि उसलाई उसको झोला भरिसकेपछि अब ऊ +1मा जान्छ। +1 भनेको बिस्तारै बढ्छ है। पहिलो स्टेप पहिलो भरे बढ्न त बढ्छ तर बिस्तारै बढ्छ। यसरी बढ्छ कि हामीले न्युजमा अलिअलि बिजनेसतिर अलिअलि अर्थतन्त्रको केही राम्रा सङ्केतको सुधारहरूको इन्डिकेसन्स पाइन्छ, तर धेरै राम्रो भइसक्यो हुँदैन। यो नर्मल रेन्जमा खासै डिभिडेन्डका कुराहरू हामीलाई थाहा हुन्थेन। अब यो +1 रेन्जमा आइसकेपछि चाहिँ ए डिभिडेन्ड दिन थालेछ कुनै कम्पनीले, ब्याङ्कले अथवा सन अथवा हाइड्रो पावरले अथवा चाहिँ फाइनेन्सले अलिअलि डिभिडेन्ड दिन थालेछ, हिजो दिएको थिएन के अरे आज अलिअलि दिन थालेछ भन्ने त्यस्तो न्युजहरू आउँछ है। त्यसपछिबाट आएर त्यो बढ्छ, तर बढ्यो हो कि होइन कन्फ्युज हुने गरेर बढ्छ, अलिअलि बिस्तारै बढ्छ है। यस्तो क्वाइट एडभान्सिङ र लिटल अटेन्सन, त्यति बेला चाहिँ एकदमै जनरल मान्छेहरूलाई चाहिँ शेयर बजारको खासै चासो हुँदैन, तर लागिरहने मान्छेलाई चाहिँ अब बढ्न आयो के अरे भन्ने उनीहरूलाई त्यस्तो लाग्छ, किनभने बढिहाल्दैन, वारवारी बढ्दैन। अनि त्यति बेला चाहिँ बढ्छ कि क्या हो भन्ने खालको हिसाबले अलिअलि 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 गरेर क्वाइट एडभान्सिङ भनेको शान्त तरिकाले बिस्तारै बढ्छ। यो चाहिँ +1 स्टेज भयो। अब +1 स्टेज सकिएपछि आउँछ +2 स्टेज। +2 स्टेज भनेर चाहिँ मार्कअप फेज भन्छौँ हामी यसलाई। यति बेला चाहिँ के हुन्छ भन्दा यो जुन क्वाइट एडभान्सिङ फेजमा बिस्तारै बढ्दाखेरि मान्छे यो पनि टाइम त यहाँ पनि लिन्छ, अनि मान्छेले यहाँबाट आएको बेलामा के लाग्छ भन्दा ए अलिअलि बढ्यो गएर अब त्यो बेचिदिन्छु भनेर भन्ने खालको मान्छेहरूलाई त्यति बेलामा तिनीहरूको सेयर पनि खोसेर अब भरिन्छ थैली, स्मार्ट मनीको थैली भरिन्छ, धोक्रो भरिन्छ, सेयर उसले लिन्छ सबै। त्यसपछि के हुन्छ त यो चाहिँ सेकेन्ड +2 फेजमा चाहिँ मार्केट जान्छ। यो +2 फेजमा चाहिँ यसरी मार्केट जान्छ कि उसको धोक्रो भरिसक्यो, अब उसले चाहिँ माथि जानु छ, प्राइस बढाउनु छ, त्यही भएर उसले अलिकति बेच्ने धेरै बढाउने, अलिकति बेच्ने धेरै बढाउने गरेर एकदम फास्ट फास्ट माथि जान्छ। त्यो बेलामा चाहिँ र्याली बढी हुन्छ, रियाक्सन कम हुन्छ। भनेको 20% बढ्यो भने जम्मा 3-4% को मात्र रियाक्सन हुन्छ, सानो सानो रियाक्सन हुन्छ। त्यति बेलामा के झुक्किन्छ त, को झुक्किन्छ त भन्दा धेरै जसो ट्रेडिङ गर्ने मान्छेहरू रियाक्सन कुरेर बसिरहेका हुन्छन्। यो अलिक तल आउँछ अनि म किन्छु, एकदम माथि भइसक्यो होइन, हिजो 400 रुपियाँ भनेको कम्पनी आज 600 रुपियाँ पुगिसक्यो, कहाँ यार हिजो मैले 400 रुपियाँमा नकिने आज त म 600 रुपियाँमा किन्दिनँ भन्ने खालको, अब 400-500मा झर्छ अनि किन्छु भन्ने खालको मान्छेहरूलाई त्यो 500 आउँदैन आइकन दौडिदिन्छ मार्केट। अनि उनीहरूले किन छुट आउँछ त्यहाँनिर, रियल छुट छ, किन छुट छ त भन्दा उनीहरूले हिजो त 400 रुपियाँमा नकिने, म आज कहाँ 600 रुपियाँमा किनौँ यार, त्यो महँगो भयो, लास्टै महँगो भयो नि भन्ने फेजमा पुग्छ मार्केट यो +2। त्यति बेला चाहिँ मार्केट एकदमै स्पिडली ऊ कहाँ दौडिनु पर्ने हो त्यो प्राइस रेन्जमा छुनको लागि दौडिन्छ, रियाक्सन थोरै आउँछ। त्यो स्टेज भनेको +2 स्टेज भयो। अब यो +2 स्टेज पुगेर उसले कहाँ त्यो मार्केट कहाँ पुग्नु पर्ने हो त्यहाँ पुगिसकेपछि त्यो बेलामा अब हामी +3 स्टेजमा पुग्छौँ, +3 थर्ड एडभान्सिङ स्टेजमा पुग्छौँ। यो स्टेजमा के हुन्छ त भन्दा बजारमा एकदमै ठुलो पैसाको सेयर कारोबार हुन्छ। चिया पसल, चौकी, बस, स्कुल, कलेज सबैतिर शेयर बजारको कुराहरू हुन्छ। शेयर बजारबाट कतिले कति धेरै नाफा कमायो भन्ने कुरो आउँछ। शेयर बजारको उदाहरणीय व्यक्तिहरू मिडियामा आउँछन् इन्टरभ्यू दिनको लागि है, यसले त सेयरबाट घर जोडेर, जग्गा जोडेर, जमिन जोडेर भन्ने खालको न्युजहरू आउँछ। अनि कम्पनीको रिपोर्टहरू राम्रो आउँछ, एकदमै अप्टिमिजम कन्डिसन हो यो। अनि हिजो कबाडी भनेको कम्पनीले पनि 20%, 30%, 40% बोनस डिभिडेन्डहरू दिइरहेको हुन्छ। एकदमै राम्रो के अरे फेभरेट कन्डिसन हुन्छ क्या मार्केटको। त्यति बेलामा के हुन्छ भन्दा सेयर प्राइस चाहिँ फ्लक्चुएट हुन्छ, धेरै फ्लक्चुएट हुन्छ, तर त्यो फ्लक्चुएट हुन्छ धेरै माथि जाँदैन। बुझ्नुभयो नि कि फ्लक्चुएट हुनु र जति माथि जान्छ त्यति नै तल आउँछ। आज 10% बढ्यो, भोलि 7% घट्ने, फेरि 8% बढ्ने, अनि फेरि 5% घट्ने। भनेको के हो भने त्यो धेरै माथि गएको छैन। यो मार्केट यो जुन +2 रेन्ज भन्दा यो रेन्ज फरक छ। यहाँनिर चाहिँ धेरै माथि जान्छ, एकदमै कम रियाक्सन आउँछ। यहाँ चाहिँ माथि त जान्छ तर त्यस्तै लेभलमा करेक्सन पनि आउँछ। यो एकदमै झड्का लिन्छ।
मार्केट झर्काइन्छ तर माथि जाँदैन। यस्तो बेलामा चाहिँ एकदमै झट्का लिने खालको, मार्केट झट्का लिनु र माथि जानुमा फरक छ। यो +2 भने चाहिँ माथि नै जाने हो, यो चाहिँ माथि जान खोजे जस्तो हुन्छ तर माथि जाँदैन, त्यस्तै लेभलको करेक्सन पनि आउँछ हो। यो बेलामा चाहिँ मान्छेहरू फस्छन्। हिजो 10% नपाएको यो बेलामा उनीहरूले 10% झर्छ भनेर आशा गरेका थिए, त्यो भएकै थिएन सेयर किन्नलाई होइन। यो बेला त पाउँछन्, सेयर किन्न पाउँछ, किन 10% बढाएको थियो, आज त 8% घट्यो, अब फेरि भोलि पनि 10% बढ्न सक्छ भने बढ्छ पनि। हिजो 10% बढाएको थियो एउटा स्टक, आज 8% घटाएको छ, यति बेला त किन्नुपर्छ भने किन्यो, भोलिपल्ट त 10% सर्किट हानिदिन्छ, हो सर्किट हान्यो, अब त फेरि पनि माथि बढ्ने हो भने त्यति बेला चाहिँ मान्छेहरू किन्छन्। धेरै मान्छेहरूले, रिटेलरहरूले यति बेलामा सेयर किन्छन्। यति बेलामा माहौलै त्यस्तो राम्रो हुन्छ, बोनस डिभिडेन्ड पनि एकदमै राम्रो आउँछ, न्युज पेपरहरूमा सबैतिर सेयरबाट मान्छे करोडपति अरबपति भएको न्युजहरू आउँछ होइन। त्यति बेलामा चाहिँ वास्तवमा स्मार्ट मनीले सेयरहरू बेचिरहेको हुन्छ अनि रिटेलरहरूले किनिरहेको हुन्छ, नयाँ इन्भेस्टरहरूले त्यति बेला गएर किन्छ। त्यो अहिले गएको बुलमा 3200, 2900देखिको 3200को रेन्ज भनिदिनुहोस् होइन। यो समय आएर सबले उनीहरूले त्यो अधिकांश चाहिँ स्मार्ट मनीले सेयर बेचिसकेपछि अब अर्को फेज आउँछ मार्केटको बियरिस फेज। अहिलेसम्म हामी नर्मलबाट माथि +2सम्म बुलिस फेजमा गयो। अब बुलिस फेजबाट आउँछ मार्केट बियरिस फेजमा। बियरिस फेजमा चाहिँ के हुन्छ त भन्दा यहाँ बिगेस्ट भोल्युम आइरहेको थियो नि +2मा, तपाईँले थाहा छ अहिले पनि लास्ट टाइमको बिगेस्ट भोल्युम भनेको 3000तिर 30 अर्ब समथिङ कारोबार भयो होइन, 3048 पोइन्टमा गएको बुलमा सबैभन्दा बढी हाइएस्ट भोल्युम 22 अर्बको कारोबार 3200को बिन्दुमा भएको थियो होइन। भनेपछि अहिले अब त्यो हाइएस्ट रेकर्डेड भोल्युम हो, त्यही भएर भोल्युम आउँदैमा मार्केट बढ्छ भन्ने होइन। भोल्युम आउँदाखेरि झन् डिस्ट्रिब्युसन भएर झन् टुप्पोमा पुगे नि हुनसक्छ, एकदम केयरफुल हुनुपर्छ। भोल्युम हेर्ने होइन कि भोल्युमको ट्रेन्ड हेर्ने हो। भोल्युम बढ्दै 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 गएको छ, भर्खर भर्खरै भोल्युम आछ भने फरक कुरा भयो किन्ने होइन। भोल्युम त एकदम वातवाती बढेर लास्ट लेभलमा पुगेको छ भने केयरफुल हुनुपर्छ। भोल्युम एकदमै धेरै आएको बेलामा चाहिँ बुलको टुप्पो हुनसक्छ है। त्यसपछि आउँछ मार्केट बियरिस फेजमा। अब यो बुल कतिखेर सिद्धियो भनेर मान्छेलाई थाहा नै हुँदैन हत्तपत्त, किनभने यो त धेरै दिन यस्तै ढलपल ढलपल एकदम ढिकचिक भइदिन्छ, आज बढ्ने भोलि त्यस्तै लेभलमा घट्ने फेरि बढ्ने घट्ने भनेर एकदम फ्लक्चुएट भएको लेभलमा चाहिँ +2 स्टेजबाट अब बिस्तारै मार्केट चाहिँ क्वाइट डिक्लाइन फेजमा आउँछ। क्वाइट डिक्लाइन फेजमा भनेर चाहिँ अब बिस्तारै त्यो फ्लक्चुएसन कम हुँदै जान्छ। कम हुँदै गइसकेपछि अनि मार्केटले के गर्न खोज्यो भनेर मान्छेहरूलाई कन्फ्युज हुन्छ, माथि जानु खोज्यो कि तल जानु खोज्यो मार्केट। त्यति बेला पनि एकुमुलेसन फेजको जस्तै एकदम क्वाइट बसिदिन्छ मार्केट। अनि क्वाइट बसेपछि मान्छेलाई लाग्छ होइन यस्तो क्वाइट बस्यो भने त एकुमुलेसन गरे हो, अस्ति पनि क्वाइट बसेको बेलामा चाहिँ एकुमुलेट गरे हो भनेर मान्छेलाई त्यस्तो लाग्छ। अनि मान्छेले सेयर बेच्दैन, यो माथि जान्छ अझै भनेर मान्छेले सेयर बेच्दैन। तर रियालिटीमा हो भएको त्यहाँ के हुन्छ त डिस्ट्रिब्युसन भएको हुन्छ। डिस्ट्रिब्युसन भएको बेलामा क्वाइट डिक्लाइन हुन्छ, बिस्तारै आउँछ, तर मान्छेले बिस्तारै आएको भएर यो पक्कै पनि यो बियरिस त होइन भन्ने उनीहरूलाई लाग्छ, किनभने बढ्छ भन्ने लाग्छ, धेरै घटेकै छैन मार्केट। त्यही भएर यति बेलामा चाहिँ क्वाइट डिक्लाइन हुन्छ, किनकि यो डिस्ट्रिब्युसन फेजमा भइरहेको हुन्छ मार्केट। अनि अब यति बेलामा हेर्ने के त भन्दा बाई चान्स होइन, अब मार्केट तल यदि झरिहाल्यो भने चिप्लिहाल्यो भने माथि जान्छ मार्केट। यति बेलामा चाहिँ उयो यो -1 फेजमा चाहिँ -1 फेजमा मार्केट बाई चान्स चिप्लिहाल्यो भने त्यो माथि गइहाल्छ कि। अब त्यहाँनिर हेर्नु पऱ्यो के त भन्दा तल आउँदाखेरि जति भोल्युम आएको थियो माथि जाँदाखेरि त्यति भोल्युम आउँदैन। र्यालीमा चाहिँ यति बेला चाहिँ तल आएको बेलामा थोरै भोल्युम, माथि जाँदाखेरि धेरै भोल्युम हुन्छ। ठ्याक्कै त्यसको उल्टो यो -1मा चाहिँ तल आयो भने चाहिँ धेरै भोल्युम हुन्छ, माथि जान खोज्दाखेरि चाहिँ भोल्युम आउँदैन, किनभने माथि जाँदाखेरि त किनेकै हुँदैन। स्मार्ट मनीले किनेन भोल्युम आउने हो, स्मार्ट मनीले किन्दै किन्दैन, त्यो त प्राइस मात्र म्यानिपुलेट गरेर माथि लग्यो हो, अनि उनीहरूले माथि लगेर बेच्नलाई हो, त्यही भएर बेच्दाखेरि चाहिँ झन् भोल्युम आउँछ। त्यही भएर यो बेलामा यो जुन माथि मार्केट जाँदाखेरि भोल्युम आएन भने हामीले त्यसलाई सचेत रूपमा हेर्नुपर्छ, त्यो चाहिँ डिक्लाइनिङ फेजमा हुनसक्छ भनेर है। यो चाहिँ डिक्लाइनिङ फेजमा -1 भयो। त्यसपछि अर्को एउटा फेज आउँछ -2 को फेज। यति बेला चाहिँ मान्छेलाई के लाग्छ भने अब सचेत मान्छेहरूले पनि थाहा पायो कि अब चाहिँ मार्केट घट्छ, किनभने भोल्युमै आएको छैन, भोल्युम नआइकन र्याली आइरहेछ, खोइ त भोल्युमै छैन, तर मार्केट त माथि गएछ, भोल्युम आएको छैन भनेपछि त स्मार्ट मनीले पक्कै पनि किनेको छैन यहाँनिर भन्ने थाहा पाएपछि अब मान्छेले बिस्तारै अब यो ट्रेन्ड लाइन पनि ब्रेक हुँदै आउँछ होइन। इन्डिकेटर हेर्नेहरूले अथवा चाहिँ नि प्राइस एक्सन हेर्नेहरूले अब त्यो ट्रेन्ड लाइन खिच्यो भने चाहिँ त्यो पनि बिस्तारै भइरहेको हुन्छ। आरएसआई पनि खासै बढ्यो हुँदैन भनेपछि सबै चिजहरूले के देखाइदिन्छ त भन्दाखेरि अब त मार्केट ठिक पोजिसनमा छैन है, बेच्नु पर्ने भयो कि भनेर अलिकति जानकारहरू, अलिकति अनुभवीहरूले त्यहाँनिर देखिसकेपछि अनि उनीहरूले अब चाहिँ बेच्नु पर्ला भनेर जब उनीहरू कन्फ्युज भनेर अब बेच्नु पर्ला भन्ने मेन्टालिटीमा पुग्छ नि, मार्केट त्योभन्दा पनि स्मार्ट भइदिन्छ, ऊ चाहिँ स्वाइँ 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 तलाइदिन्छ -2 स्टेजमा। -2 स्टेजमा आउँदाखेरि उनीहरूले आज बेच्नु पर्ला भन्ने जब मान्छेले लाग्छ नि, स्मार्ट अनुभवीहरूलाई पनि लाग्छ नि, आज चाहिँ बेच्नु पर्ला भन्ने हुन्छ, आज नबेचौँ कि क्या, एक दिन हेरौँ क्या, भोलि स्वाट्टै घटिदिन्छ मार्केट। अब 8% 10% घट्यो, 5% घट्यो, यस्तो धेरै घट्यो भनेपछि भोलि चाहिँ अलिकति त बाउन्स ब्याक होला भनेर भोलि उनीहरूले भोलि बेच्ने कन्डिसन आउँछन्, भोलि बाउन्स ब्याक हुँदैन मार्केट, भोलि पनि घटिदिन्छ, अलिअलि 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 हरियो हरियो सङ्केत दिन्छ अनि फेरि घटिदिन्छ, एकदमै लास्टतिर त एकदमै धेरै घटिसकेको हुन्छ। हो त्यसरी अलिकति बढ्ने धेरै घट्ने, अलिकति बढ्ने धेरै घट्ने, त्यो पनि स्टार्टिङ आवरमा बढ्ने अनि इन्डिङ आवरमा घट्ने, बिहान 11-12 बजीतिर बढ्ने अनि एक सिद्धिने बेलामा 3-4 बजीतिर घट्ने, धेरै घटिदिने। हो त्यसरी अलिकति बढ्ने धेरै घट्ने, बिहान अलिकति बढ्ने बेलुका धेरै घट्ने, यस्तो कन्डिसनबाट चाहिँ जुन मार्केटमा आएको हुन्छ त्यो बेला चाहिँ एकदमै धेरै लस हुन्छ। त्यति बेलामा जान्ने मान्छेहरू पनि फस्छन्, जस्तो सुकै अनुभवी भयो भने पनि उनीहरू पनि त्यसमा पिसिन्छ, किनभने टाइम नै दिँदैन मार्केटले त्यति बेला बेच्नलाई। हिजो 10% घटाए स्टक आज पनि 5% घटिसक्यो, कहाँ बेचौँ भन्ने हुन्छ, नबेच्ने भए भोलि फेरि घट्छ, भोलि फेरि 5% घट्नेवाला छ। हो यसरी सार्प डिक्लाइन भएर आइदिन्छ। यो स्टेज चाहिँ -2 को स्टेज हो, सार्प डिक्लाइन स्टेज हो। त्यो डिक्लाइन भएर मार्केट चाहिँ एउटा पोइन्टमा जुन आउँछु भनेर बसेको हुन्छ, त्यो तल्लो बटम पोइन्ट हो, त्यहाँसम्म पुग्छ। त्यहाँ पुगेपछि चाहिँ मार्केट के हुन्छ त, -3 को स्टेजमा पुग्छ। यो -3 को स्टेजमा चाहिँ ठ्याक्क +3 को जस्तै त्यो बेलामा चाहिँ मार्केट एकदम फ्लक्चुएट चाहिँ हुन्छ, डङडङ्गी ठोक्किन्छ। मानव एकछिनलाई माथिबाट तल बल खसिसकेपछि सिलिङमा चाहिँ एकछिन त उफ्रिन्छ नि त, त्यो बल हो त्यसै नै उफ्रिन्छ, फ्लक्चुएट हुन्छ होइन, तर त्योभन्दा तल जाँदैन, सर्टेन लेभलभन्दा तल जाँदैन। सर्टेन लेभलभन्दा तल किन जाँदैन भने त्योभन्दा तल मार्केट जानु नै छैन। अनि त्यति बेला यो जुन -2 हुन्छ त्यति बेला मान्छेहरू अलिकति डराएको हुन्छ, ल यार मैले त बेच्न भ्याएकै छैन, कति घटिसक्यो, हिजो नि बेचिनँ मैले 7 दिन गरेँ, मलाई त 15% लस भइसक्यो यार, अब बेच्ने कि नबेच्ने भनेर आज बस्यो, आज पनि बेच्न सकिँदैन, बिहान आवरमा हरियो हरियो होला जस्तो हुन्छ, बेलुकातिर स्वाट्टै घटिदिन्छ, यसरी त म धेरै फसिसक्यो भनेर प्यानिक भएर बेच्न नपाउने कन्डिसनमा जस्तो मान्छे बसिरहेको हुन्छन् ती मान्छेहरूले यो -3 को स्टेजमा गएर बेचिदिन्छन्, किनभने त्यति बेला यो त बटम हो, स्मार्ट मनीले किनिदिन्छ यति बेला होइन। हो प्यानिक कन्डिसनमा बेच्नेहरूले बट्टमा बेचिदिन्छ, बट्टमा बेचेको पनि स्मार्ट मनीले यति बेला चाहिँ उठाइदिन्छ, किनिदिन्छ। यसपछि तल मार्केट जाँदैन योभन्दा तल, किनभने योभन्दा तल गयो भने अर्को आपत आइपर्छ, त्योभन्दा तल मार्केट जाँदैन। त्यही भएर यसरी अनि यो -3 स्टेजबाट चाहिँ अब मार्केट केमा हुन्छ त, नर्मल स्टेजमा जान्छ। भनेको यो -3 स्टेज चाहिँ बिस्तारै शान्त भएर यो बेलामा उछालहरू आइरहेको थियो -3मा होइन, तल बटम स्टेजमा प्यानिक भइरहेको थियो मान्छेहरू, कति मान्छेले लस भएर सुसाइड गरे रे, कति मान्छेले घरबार बेचे रे, ब्याङ्कले मार्जिन कलको लागि फोन गर्यो रे, रिपोर्टहरू खत्तम आयो रे, इकोनोमी डामाडोल भयो रे, ल मार्केटै खत्तम भयो, मान्छे नै खत्तम भयो, ल अब देशको यो अर्थतन्त्र ध्वस्तै भयो भन्ने खालको न्युजहरू आउँछ। डिभिडेन्ड कट अफ हुन्छ, पेसिमिजम हुन्छ, सबैतिर निराश हुन्छ। त्यति बेला चाहिँ बटम लगाइरहेको हुन्छ मार्केटको है। त्यति बेला अनि मान्छेले सेयर बेच्न फोर्सफुल बनाइदिन्छ मार्केटले, इकोनोमीले त्यसरी फोर्सफुल बनाइदिन्छ। ब्याङ्कबाट कसैले लोन ल्याएको थियो भनेदेखि त्यो तिर कि तिर भन्ने फोन आउँछ, ब्रोकरबाट लिभरेज ल्याएको थियो भने तिर कि तिर भन्ने मार्जिन कलहरू आउँछ। त्यसपछिबाट आएर ब्याङ्कको ब्याज दर बढ्छ, हामीले जुन लोन ल्याएको थियो त्यो ब्याङ्कको ब्याज दर बढिदिन्छ। यो माथि लाने बेला चाहिँ ब्याङ्कको ब्याज दर बिस्तारै घट्दै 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 लगिरहेको हुन्छ, इकोनोमी राम्रो भयो राम्रो भयो भन्दै आउँछ, लाउनु शेयर किन्नुहोस् भनेर ब्याङ्कहरूले पैसा दिन थाल्छन्। यति बेला चाहिँ त्यो शेयर मुख्यतः अब सेयरै बेच त भन्नु भएन, तर मलाई पैसा चाहियो मलाई पैसा चाहियो भन्ने नि त्यो ऋणीलाई च्याप दिने, अनि यतातिर ऋणको ब्याज बढाइदिने, त्यस्तो हुन्छ इकोनोमी। अनि ट्र्यापमा पर्छन् त्यो इन्भेस्टरहरू, ट्रेडरहरू, किनभने यता सेयर पनि घटिरहेछ, यतातिर ब्याज बढ्यो, तिर्ने पैसा छैन, लस खाएको रहेछ भने उस्तैले त सुसाइड पनि गरिदिन्छ। त्यही भएर मार्केट भनेको एकदमै निर्दय हुन्छ। यो पोइन्टमा आइसकेपछि तपाईँलाई मार्केटले, अर्थतन्त्रले दया गर्दैन, मान्छे धेरै फस्छन् यसमा। त्यही भएर स्टक मार्केटमा आफूले बियर गर्न नसक्ने एमाउन्टको लगानी कहिले पनि गर्नु हुँदैन। त्यति लगानी ध्वस्तै भएछ भने पनि म उठ्न सक्छु भन्ने खालको लगानी मात्रै गर्नुपर्छ। किनभने यसले फेरि यस्तो राम्रो यो पोइन्टमा ल तपाईँ लगानी गरेर यहाँनिर बेच्न सक्नुभयो भनेदेखि त यो जतिको नाफा दिने त फेरि ठाउँ त छैन होइन, यहाँ त धेरै गुणा नाफा दिन्छ तपाईँलाई मार्केटले। बुलिस फेजमा त एकदमै राम्रो नाफा हुन्छ, बियरिस फेजमा त्यो सबै खोज दिन सक्छ यदि तपाईँले राम्ररी स्टक मार्केटलाई बुझ्नु भएन भनेदेखि। जसले बुलिस र बियरिस बुझ्छ उसले लास्टै कमाउँछ, जो बुझ्दैन गुमाउँछ, डराउँछ, उस्तै पऱ्यो प्यानिक, एकदमै नराम्रो सिचुएसन चाहिँ बिहोर्नुपर्छ। यसरी तपाईँको यहाँबाट अनि मार्केट नर्मल जोनमा जान्छ। नर्मल जोनमा गएर अब त्यो मान्छे सिद्धिएर खत्तम भएर यसले यस्तो गर्यो भन्ने भन्ने प्यानिक भइकन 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 अनि मार्केट चाहिँ बिस्तारै त्यही बट्टामा बस्या बस्यै गर्छ। अनि नो डिभिडेन्डको कुरा आउँछ, अनि मार्केटलाई सबैले बिर्सिँदै जान्छ। सेयर मार्केट थियो र के हो यो, कहाँ हो, समाचार पनि आउँदैन, ब्याङ्कले कस्तो गरिरहेछ, होटल टुरिज्म के भइरहेछ, अथवा चाहिँ नि हाइड्रो पावर सेक्टर के भइरहेछ, फाइनेन्स के भइरहेछ, अरू अरू सेक्टरहरू के भइरहेछन्, कसैलाई चासो पनि हुँदैन। मर्नेले मरिसक्यो, अब त्यो जसरी उसको ऋण तिरिसक्यो, अब म कहिल्यै छिर्दिनँ बाबा मार्केटमा भनेर बाहिर निस्किसक्यो। अब अरू बाँकीहरूले अहिले छिर्दैनन् किन्नेहरूले होइन, जाने बुझेहरूले अब यो त बियरिस पोइन्टमा आइसक्यो अहिले किनिँदैन भनेर भनेपछि त्यो मार्केटप्रति खासै कसैलाई चासो हुँदैन। अनि कोही कोही चाहिँ म त सेयर मरेर पनि बेच्दिनँ मरेर पनि बेच्दिनँ भन्ने मान्छेहरूले चाहिँ के गर्छन् त भन्दा 1 वर्ष पाल्छन्, 2 वर्ष पाल्छन्, ब्याङ्कको लोन इन्ट्रेस्ट बढिसक्यो, यतातिर सेयरको चाहिँ प्राइस बढेको छैन, ए यो पालेर त कामै रहन्छ, बरु सेयरभन्दा त छोडिदियो भनेर त्यो हिसाबले पनि बेचिदिन्छन्। अरू मान्छे हुन्छन् व्यवहारिक रूपमा पैसा चाहिसकेको हुन्छ, कति पालेर बस्ने, खोइ त्यो नो डिभिडेन्ड छ न केही छ, बढ्यो नि छैन प्राइस, ए यो त झ्याउ लाग्दो कुरा हो फाल्नु भनेर सेयर फ्यालेर अन्त लगानी गर्न थाल्छन् अथवा अरू कामको लागि पैसा निकाल्न थाल्छन्, त्यो पनि स्मार्ट मनीले लिइदिन्छ। भनेपछि त्यो फेज नर्मल फेज हो, त्यो केही वर्ष चलेपछि फेरि मार्केट जान्छ बुलिस फेजमा। यसरी मार्केट चाहिँ नर्मल फेजबाट बुलिस, बुलिसबाट बियरिस, बियरिसबाट नर्मल, यसरी एउटा साइकल लगाइरहन्छ यो स्टक मार्केटले हरेक पटक है। हामीले चाहिँ अब बुझ्नु पर्यो के त भन्दाखेरि यसको क्यारेक्टरिस्टिक्स हेरेर आजको दिनमा कुन चाहिँ फेजमा मार्केट छ भन्ने कुरो बुझ्नु पर्यो। आजको दिनमा ब्याङ्कको रेटहरू के भइरहेछ, कम्पनीको रिपोर्ट कस्तो आइरहेछ, डिभिडेन्ड कस्तो भइरहेछ, हिजोको भन्दा आज राम्रो भइरहेछ कि, ब्याङ्कले लोन दिनलाई के गरिरहेछ, पैसा मागिरहेछ या दिइरहेछ, यी सबै कुराहरू बुझ्दाखेरि तपाईँले 7वटा मध्येको कुन फेजमा मार्केट छ भनेर पत्ता लगाउन सक्नुहुन्छ। त्यो अनुसारले तपाईँले ठ्याक्क यो मार्केट चाहिँ यो फेजमा छ भनेर पत्ता लगाउन सक्नुभयो भने कुन बेलामा लगानी गर्ने र कुन बेलामा चाहिँ सेयर बेच्ने भन्ने कुरो पत्ता लाग्छ। तपाईँले यो +3 को क्यारेक्टरिस्टिक बुझ्नुभयो भनेदेखि यो फेजमा मार्केट अब सेयर बेच्नुपर्छ भन्ने थाहा भइहाल्छ। अनि यो -3 को फेजबाट नर्मल फेजमा अब हामीले +1मा गएपछि किन्दाखेरि राम्रो हुन्छ, -3 आएको बेलामा हामी बेचिसकेको हुनुपर्छ। हामीले यो -3मा बट्टमा किन्नु हुँदैन र भन्नुहुन्छ, बट्टमा कति वर्ष बसिदिन्छ त्यो चाहिँ समस्या हो क्या। 1800मा किनेर 1800 त आजभन्दा 2.5 वर्ष अगाडि आएको हो, 2.5 वर्ष अगाडि पाल्ने मान्छे आजसम्म नाफा नगरे नै हुन्छ, किन टाइम लस भयो नि त उसको, 3 वर्ष त लस भइसक्यो होइन। हो त्यसैले अब यही फेजमा किन्नुभन्दा नि +1 फेजमा भर्खर भर्खर मार्केट स्टार्ट भएर जान लागेको छ, भर्खर भर्खर अलिअलि मान्छेले किन्न थालेका छन्, भर्खर भर्खर ब्याङ्कले चाहिँ नि पैसा लाउनुहोस् लाउनुहोस् किन्नुहोस् भन्ने हिसाबले दिइरहेछ, ब्याजहरू एकदमै घटेर आइरहेछ, कम्पनीहरूले बिस्तारै बिस्तारै राम्रो राम्रो रिपोर्ट निकाल्न थालिरहेछन्। ओके, त्यो हो भनेदेखि +1को स्टेज हो है। +1बाट अब हामी +2 +3मा गएर अनि डिक्लाइनमा जाने हुनसक्छ। यो फेजेसहरूलाई एकदमै राम्ररी बुझ्नुहोस् अनि आफैले डिसाइड गर्नुहोस् आजको दिन कुन चाहिँ फेजमा छ र हामीले कस्तो फेजमा आइसकेपछि सेयर बेचेर बाहिर निस्किनुपर्छ भनेर अब तपाईँलाई थाहा हो है त। हस्, यति भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गरौँ। साथीहरूलाई केही जिज्ञासा छ भनेदेखि के को बारेमा स्टक मार्केटमा तपाईँलाई कन्फ्युज छ, मैले जानेको कुराहरू म तपाईँलाई सेयर गर्छु, कमेन्टमा भन्नुहोला। अनि भिडियोको लागि चाहिँ साथीहरूले माउथ पब्लिसिटी एकदमै राम्रो गरिदिनु भएछ, मलाई त गजब लाग्यो होइन।
यो खास त यो हाम्रो युट्युब च्यानल चाहिँ यो भिडियो स्टक मार्केटको बारेमा मात्र भन्ने हिसाबले बनाएको पनि होइन, एउटा सानो सर्कलको बारेमा, सानो सर्कल साथीहरूको सर्कलमा नलेज सेयरको हिसाबले मात्र बनाएको हो। तै पनि माउथ अफ पब्लिसिटीले गर्दाखेरि अलिकति पपुलर भएछ। यसलाई चाहिँ यसको लागि साथीहरूलाई धेरै धेरै धन्यवाद छ। ल आजलाई यति नै भन्दै होइन, बाँकी कुराहरू चाहिँ नेक्स्ट भिडियोमा म तपाईँलाई स्टक मार्केटमा स्टक कसरी सेलेक्ट गर्ने भन्ने क्वेसन्सहरू धेरै साथीहरू राख्नु भएको छ, त्यसको बारेमा म केही कुराहरू लिएर आउने प्रयास गर्छु। अहिले चाहिँ यति नै गरेँ है त। हस्, thank you so much.